अन्तर्राष्ट्रिय क्रिकेटबाट महेन्द्रसिंह धोनीले सन्यास लिएको धेरै भइसक्यो। अब त उनी 42 वर्षका पनि भइसके। अझै आइपिएल खेलिरहेका छन् चेन्नई सुपर किङ्सका लागि। जति जति बेला उनी ब्याटिङका लागि ओर्लिन्छन्, जहाँसुकै खेलेको भए पनि पुरा रङ्गशाला गुन्जयमान हुन्छ। सबैले भनिरहेका हुन्छन् माही माही। यो कति साह्रो चर्को हुन्छ भने एउटा घटनाले दर्शाउँछ। एक महिना भयो अहिले चलिरहेको आइपिएल 2024मा चेन्नईले कलकत्ता नाइट राइडर्सको सामना गरेको थियो। खेल भएको थियो चेन्नईको प्रसिद्ध एमए चिदम्बर स्टेडियममा। दोस्रो पटक ब्याटिङ गरेको चेन्नईलाई खेल जित्न अन्तिम 19 बलमा 3 रन चाहिएको थियो। ठिक त्यही बेला धोनी क्रिजमा ओर्ले। अब के चाहियो र, पुरा रङ्गशालामा खुसियाली छाएको थियो। आवाज पनि कति साह्रो निस्केको थियो भने फिल्डिङ गरिरहेका आन्द्रे रसेलले आफ्नो दुवै कान थुनेका थिए। विश्व क्रिकेटका लागि यो निकै आइकोनिक दृश्य थियो। सायद रसेल दर्शकले धोनीप्रति देखाएको सम्मानबाट आफ्नो खेल प्रभावित नहोस् भन्न चाहन्थे। कारण जस्तै होस्, धोनी अझै पनि उत्तिकै लोकप्रिय छन्। भारतीय टिममा अहिले जति खेलाडी छन् ती भन्दा पनि धेरै बढी। ब्याटिङकै कुरा गर्ने हो भने यसपटक धोनी क्यामियो भूमिकामा रमाइरहेका छन्। उनले ठुल्ठुला इनिङ्स खेलिरहेका छैनन्। खासमा उनी त्यस जिम्मेवारीमै छैनन्। अहिलेसम्म चेन्नईले खेलेका 10 खेलमा 110 को औसतले रन बनाइसकेका छन्। यसपटकको आइपिएलमा उनले आफ्नो 100 रन पुरा गरिसकेका छन्। प्राय इनिङ्सको अन्त्यतिर आउँछन् र not out पनि रहन्छन्। अझ रमाइलो त के भने यसपटक उनी दुई पटक मात्र आउट भएका छन्, त्यो पनि रन आउट। पन्जाब किङ्स विरुद्धको खेलमा उनी आउट भएका थिए, नत्र अनुमान चलिरहेको थियो कतै यो सिजनमा उनी आउट नै नहुने त होइनन्। आइपिएल सुरु भएदेखि लगातार खेलिरहेका धोनीले यसपटक चेन्नईको नेतृत्व पनि गरिरहेका छैनन्। सिजनको सुरुमै समाचार आएको थियो उनी चेन्नईको कप्तान रहने छैनन्, बरु नेतृत्व ऋतुराज गायकवाडले गर्नेछन्। पोहोरको सिजनमा पनि सुरुमा उनी कप्तान थिएनन्, तर टिमको खराब प्रदर्शनपछि उनले टिम सम्हालेका थिए र टिमले उपाधि पनि जितेको थियो। उनको विकेट किपिङमा भने अझै पुरानो झलक देख्न पाइन्छ। एक महिना अगाडि मात्रै उनले एउटा दुर्लभ कीर्तिमान बनाएका थिए। दिल्ली क्यापिटल्स विरुद्ध विशाखापट्टनममा भएको खेलमा आफ्नो 300औं शिकार बनाए धोनीले। टी20 क्रिकेटमा 300औं आउट रच्ने पहिलो विकेटकिपर बने उनी। धोनी अझै पनि विकेट पछाडि उत्तिकै फुर्तिला देखिन्छन्। निकै कम समयमा जेजस्तो गर्ने हो त्यो गरिहाल्छन्। विपक्षी ब्याटरसामु आफूलाई सम्हाल्ने अवसर नै हुन्न। भनिन्छ उनी जस्ता विकेटकिपर विश्व क्रिकेटमा विरलै देखिन्छन् र उनको यो कला यसपटक पनि दमदार देखिएको छ। धोनीले एउटा अर्को काम पनि खुबै राम्रोसँग निर्वाह गरिरहेका छन्, त्यो हो नयाँ र युवा खेलाडीमाथि विश्वास गर्ने, तिनलाई चाहिँदो मौका दिने। सबैलाई थाहा छ उनकै कारण भारतीय टिममा विराट कोहली र रोहित शर्माले स्टारडमसम्म पुग्ने मौका पाए। चेन्नईकै कुरा गर्ने हो भने यस्तै अवसर धोनीले सुरेश रैना र रविन्द्र जडेजाका लागि तयार पारे। त्यसैले त हो चेन्नईले कीर्तिमान 5 पटक आइपिएल जित्न सकेको। यतिको कुरा गर्दा एउटा प्रश्न अझै छुटाउनुहुन्न, साँच्चै धोनीले आइपिएलबाट सन्यास चाहिँ कहिले लिन्छन् त? गत सिजन सायद उनीसँग सन्यासका लागि असाध्यै राम्रो अवसर थियो। फाइनलमा गुजरात टाइटान्सलाई हराएर उपाधि जित्दा अनुमान पनि थियो धोनीले अब सन्यास घोषणा गर्नेछन्, तर त्यस्तो केही भएन। बरु पछि उनले उल्टे घोषणा गरे, म 2024 को आइपिएलमा पनि देखिनेछु। त्यसैले हामीले यसपटक पनि उनको खेल हेर्न पाइरहेका छौँ। यो सिजनको अन्त्यपछि के त? यसपटकको आइपिएलमा लिग चरणका खेल सकिने क्रममा छन्। अबको ध्यानमा प्लेअफ खेल्ने टिम कुन कुन हुनेछन् भन्नेमै छ। धोनीको परिवारसँग नजिक रहेकाले भनिरहेका छन् सायद एक अर्को सिजन खेल्नेछन् कि अथवा हुन सक्छ सन्यास पनि लिन सक्छन्। अहिलेका लागि उनको खेलमा रमाउनु नै ठिक।